ओके, नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस भ्लगमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। सो यो सानो भिडियो लिएर आएको छु अनि तपाईँले यो भिडियोलाई हेरेर इन्जोय गर्नुहोस् होला है त। ल, भिडियो सानो भिडियो लिएर आएको छु, स्कुटीको रिभ्यूलाई अलिकति म बताउन चाहन्छु एन्टर्कको अनि अरू स्कुटीहरू पनि, अनि इन्फर्मेटिभ होइन। म अलिकति गाउँदेखि माथि निकै माथि आएर यो भिडियो सानो बनाइरहेको छु। सो I hope हेरेर तपाईँले इन्जोय गर्नुहुन्छ होला, इन्जोय गर्नुहोस् होला अनि I hope तपाईँलाई हेल्प हुन्छ भन्ने नै म आशा गर्छु यो भिडियोद्वारा। Okay, so let's continue. My Ntorq Race XP. So this is my YouTube channel. This is our YouTube channel US Vlog and Ntorq One Piece Race XP 2021 registrations, है ना। एंड आपको मैं बताना चाहूँगा कि मेरा कुछ साउंड आ रहा है अभी, एक्सीलेटर जब प्ले करता हूँ ना, ऑन करता हूँ तो ये प्रब्लम हो रहा है। तो एन्टर्क तपाईँले प्लान गर्दै हुनुहुन्छ भने it is powerful अनि गुड छ, तर यसको जस्तै पुरानो हुँदै जान्छ यसको अलिअलि प्रब्लमहरू चाहिँ साँच्चै नै दिनु थाल्दो रहेछ जस्तो चाहिँ लाग्यो। मेरो अप्रोक्सिमेटली झन्डै 3 साल हुन्छ अब आउने यो सेप्टेम्बर 21मा। सो अभी 2 साल त कम्प्लिट भइसकेको छ अनि तपाईँले हेर्न सक्नुहुन्छ है, नयाँ छ, सिङ्गल ह्यान्ड होइन, it is new one. अभी सर्भिसिङ के लिए ये भी दिखा रहा है मेरा एन्टर्क में सेटिंग का साइन आया हुआ है। सेटिंग ये तो हम ये मोड चेंज करके भी ये तो हाइड कर सकते हैं, फिर भी ये शायद सेटिंग का वो दिखा रहा है समस्या है त। सर्विसिङ आपको बता दूं कि अगर ये सेफ गार्ड नहीं है ना तो बहुत प्रब्लम होगा आपके स्कूटी में। ये सेफ गार्ड नहीं है तो ज़रूर लगाइएगा, जसरी भए पनि तपाईँले लगाउनुहोस् होला, किनभने यो लगायो भने धेरै सेफ हुन्छ स्कुटी। मेरो मेनी टाइम्स म चिप्लेर स्किड भएर लडेको छु। अनि के भएको छ भन्दाखेरि चाहिँ मेरो अलिअलि यहाँ स्क्रच चाहिँ भइरहेको छ, यहाँ हो, यहाँ चाहिँ स्क्रच भइरहेको छ है, आप देख सकते हो, थोड़ा सा स्क्रच यहाँ भएको छ। अन्त यहाँ अलिकति स्क्रच भएको जस्तै लागेको थियो, छैन रहेछ, अरू त बाँकी स्क्रच हो। सो यस्तो चाहिँ एन्टर्क तपाईँले यो चाहिँ जसरी भए पनि लाउनुहोस् है सेफ गार्ड चाहिँ स्कुटीमा, it helps, protects गर्छ बडीलाई। यो सबै फाइबर हो, प्लास्टिक फाइबर। अनि त्यो भएकोले गर्दाखेरि यो सेफ गार्ड लगाउनु भएको छ भने चाहिँ एकदम राम्रो हुन्छ। सो this is Ntorq XP. अलिकति साउन्ड ग्यार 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 गर्ने गर्दछ कि, जस्तै मैले यो क्लच बेल्टहरू चेन्ज गरेको आफ्टर अ इयर्स, कति साल बादमा फर्स्ट टाइम मैले के चेन्ज गरेँ भन्दाखेरि चाहिँ यो टायर चेन्ज गरेँ, त्यो पछाडि अगाडिको टायर चेन्ज गरेँ, यो चाहिँ चेन्ज गरेको। सो त्यो कुराहरू छ। अनि नयाँ ल्याउनुहोस् होला स्कुटीहरू ल्याउनु भयो भने चाहिँ, नयाँ प्लान गर्नुहुँदैछ भने चाहिँ नयाँ प्लान गर्नुहोस् होला। स्कुटी अगर आप प्लान कर रहे हो तो नया शोरूम से अभी तो कंपनी ऑफर भी देता है लो डाउन पेमेंट में, तो इनकरेज करता हूँ कि लो डाउन पेमेंट करके नया ही स्कूटी ले आइए घर, सेकेंड हैंड कभी भी मत ले आइए, ऐसा है। अगर आप स्कूटी का प्लानिंग कर रही हो, अगर स्कुटीको तपाईँले ल्याउनुको लागि प्लान गर्नुहुँदैछ भने यदि एन्टर्क तपाईँले मन पर्नुहुन्छ भने यो बेस्ट चोइस हुन्छ। अनि यदि एन्टर्क नभएर यामाहाको अहिले जिटारहरू दामी आएको छ, तिनीहरू ल्याउनु हुँदैछ भने एकदम दामी छ, एरोक्सहरू एकदम दामी पावरफुल स्कुटी आएको छ। अनि यदि तपाईँलाई एन्टर्कै मनपर्छ भने चाहिँ सेकेन्ड ह्यान्डमा भन्दा चाहिँ म तपाईँहरूलाई न्यू ह्यान्ड, न्यू अब नयाँ नै निकाल्नुहोस् सोरुमबाट भनेर म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु होइन। किन भन्दाखेरि मैले अहिलेसम्मको मेरो एक्सपिरियन्समा चाहिँ अहिले के भइरहेछ भन्दाखेरि चाहिँ पुरानो स्कुटी चाहिँ थुप्रो प्रब्लमहरू हुन्छ, थुप्रो समस्याहरू हुन्छ अनि थुप्रै प्रकारको त्यहाँ प्रब्लम्सहरू निस्किन्छ, विभिन्न प्रकारको गरी के गरी के होइन। अनि तपाईँले हेर्न सक्नुहुन्छ है, मैले यो स्कुटी लिएको यो सिङ्गल ह्यान्ड भएकोले गर्दाखेरि चाहिँ अहिले पनि स्टिल यो नयाँ छ। अनि म तपाईँलाई इन्करेज गर्छु तपाईँले नयाँ ल्याउनु भयो भने राम्रो हुन्छ। यदि तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ, तपाईँहरूले प्रायः पैसा रुपियाँ एफोर्ड गर्न सक्नुहुन्छ भने चाहिँ down payment, low down payment, अहिले त झन् कम्पनी अफर दिन्छ 11,000 खालि अरे डाउन पेमेन्ट होइन, त्यस्तोहरू पनि भन्छ। अनि थुप्रै डाउन पेमेन्ट कुराहरू अफर अप्सन्सहरू छ र तपाईँले लो डाउन पेमेन्टमा पनि तपाईँले नयाँ स्कुटी ल्याउन सक्नुहुन्छ। मन्थली तपाईँले त्यो इयर्स हेरेर तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ। तर यदि तपाईँको बजेट अनुसार है त, तपाईँको जब छ भने, काम कुरोहरू आफ्नै छ भने चाहिँ तपाईँले नयाँ ल्याउन सक्नुहुन्छ। यदि छैन भने चाहिँ तपाईँहरूले सेकेन्ड ह्यान्ड पनि तपाईँहरूले एफोर्ड गर्न सक्नुहुन्छ भने सेकेन्ड ह्यान्ड नै तपाईँले ल्याउनुहोस्। यदि तपाईँको काम छैन, तपाईँहरू स्कुलको स्टुडेन्ट्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड पनि तपाईँहरूलाई राम्रै हुन्छ। तर तपाईँहरूले तल हिल्समा नकुदेको, प्लेन्समा कुदेको स्कुटी तपाईँले ल्याउन सक्नुहुन्छ, किनभने तपाईँहरूको त्यो त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो इन्जिन खोलेको हुँदैन होइन, इन्जिन खोलेको हुँदैन, कम्ती कुदेको हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँले तलको स्कुटीहरू चाहिँ, प्लेन्सको स्कुटीहरू चाहिँ हिल्समा ल्याउन सक्नुहुन्छ। तर हिल्समै भएको स्कुटी चाहिँ तपाईँले सेकेन्ड ह्यान्ड चाहिँ नकिन्नुहोस् होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है। त्यो भएकोले गर्दाखेरि सेकेन्ड ह्यान्ड स्कुटी चाहिँ कहिले पनि तपाईँले जति सक्दो चाहिँ दार्जिलिङ अथवा हिल्समा चाहिँ तपाईँले नकिन्नुहोस् होला, प्लेन्समा किन्नुहोस् होला, जस्तै सिलगढी होइन, त्यतिर तपाईँले किनेर ल्याउन सक्नुहुन्छ। सो आज चाहिँ मेरो स्कुटीको यो तपाईँलाई देखाइरहेको छु कि यो स्कुटी त मेरो अब सिङ्गल ह्यान्ड भएकोले गर्दाखेरि यतिको अलिकति कन्डिसन छ भनौँ होइन। अनि यसले अब हाम्रो सर्भिसिङ भइरहेछ। अन्त त्यही हो है, सेटिङ्स होइन, 8,000 कुदेको छ। अनि मैले बेच्ने प्लान त गरेको छुइनँ, म राख्ने हो यो स्कुटीले अलिकभन्दा पनि निकै नै। अनि यहाँतिर मैले लेखिरहेको छु, यी स्टिकर टालेको छु, ज्यादा स्टिकर टाल्यो भने फेरि राम्रो देख्दैन हो। अन्त यस्तो छ, यस्तो छ। यो लगाएको छु मैले, यो लगाएको छु, कम्पनीले एक्स्ट्रा लगाइदिएको, तर यो चाहिँ पैसा तिर्नुपर्छ। यो चाहिँ तपाईँहरूले जसरी भए पनि स्कुटी हुँदाखेरि चाहिँ स्कुटी किन्नु भएको छ भने चाहिँ यो चाहिँ तपाईँले हेर्नुहोस् होला है। सेफ गार्ड चाहिँ एकदम अचानक कोही बेला टु विलरको भरोसा हुँदैन, मसिनकै भरोसा हुँदैन, कहीँ पनि स्किड लड्नु सक्छ। त्यो भएर यसले धेरै सेभ गर्छ, ड्यामेज हुँदैन, जोगाउँछ होइन। त्यो भएकोले गर्दाखेरि यो अनि त्यही हो कि अब तपाईँहरू काम गर्ने हुनुहुन्छ भने तपाईँहरूले स्कुटी it's okay, अगर आप जब होल्डर है, कोई भी ड्यूटी करते हो, खुद का बिजनेस है तो नया स्कूटी शोरूम से लेने से अच्छा होगा डाउन पेमेंट में भी। अगर आप स्टूडेंट हो या कोई चीज़ हो तो, अगर आप स्टूडेंट हो तो आप सेकेंड हैंड ही आपको मैं, अगर आप लेने के लिए चाह रहे हो तो आपको सेकेंड हैंड ही आप ले सकते हो, क्योंकि स्टुडेन्टहरूको त पैसा हुँदैन नि त होइन, त्यो भएकोले गर्दाखेरि ज्यादा हुँदैन। त्यो भएर यदि फ्यामिलीले एफोर्ड गर्दैछ भने चाहिँ अब ल्याउँदा ठिकै छ, नयाँ ल्याउनु हो, सोरुमबाट ल्याउनु नै बेस्ट हुन्छ। तर सेकेन्ड ह्यान्ड ल्याउनु भयो भने चाहिँ थुप्रो प्रब्लमहरू हुन्छ साथी हो। सो त्यो भएकोले गर्दा मैले यो सानो भिडियो चाहिँ आज अपलोड गर्दैछु है रिगार्डिङ एन्टर्क रिभ्यू। अनि केही कुराहरू तपाईँलाई छ भने अझै भन्नुहोस् होला। अन्त त्यही हो, तपाईँलाई कमेन्ट्समा तपाईँले लेखिदिनुहोस् होला, म तपाईँलाई बताउने छु। यिनीहरू हल्ला गर्नु थाल्दो रहेछ बिस्तारै, एन्टर्कको बिस्तारै यिनीहरू हल्का हल्ला गर्दो रहेछ, यो हल्ला गर्दो रहेछ विन्डसिल्ड होइन। अनि पछि पछि तपाईँको यो छ भने चाहिँ यो पनि स्क्रुपहरू ढिला छ भने यो पनि हल्ला गर्नु थाल्छ। मैले चाहिँ यो टाइट गरेको छु। अन्त अगर बाटो तपाईँहरूको ठिक, तपाईँहरूतिर त बाटो ठिकै छ भने त ठिकै छ, अझै ज्यादा खप्छ। हाम्रो त बाटो खराब भएकोले गर्दाखेरि चाहिँ छिटो हल्ला गर्ने भयो है स्ट्यान्डहरूमा यस्तोहरू हो। तपाईँले हेर्न सक्नुहुन्छ नि, हेर्नुहोस् त हो, ए यस्तो चाहिँ त्यो भएकोले गर्दाखेरि एन्टर्क ल्याउनु भयो भने राम्रै हुन्छ, ल्याउनु भएन भने पनि अरू स्कुटी हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले नयाँ ट्राई गर्नुहोस् होला। एन्टर्कमा पनि अब थुप्रै भेरिएन्ट छ, अब यो बाटोमा पुरा एन्टर्क कुद्छ हो। एउटा चाहिँ यो हो है रेस स्क्वाड। सो हाम्रो यो बाटोमा पनि एन्टर्क एकदम ज्यादा कुद्छ। अनि अहिलेको वान अफ the अब के भन्नु, अब ट्रेन्ड्स भनौँ होइन, अहिले एन्टर्कको छ। यहाँ चाहिँ हाम्रो भाइको चाहिँ यसलाई सुपर स्क्वाड एडिसन हो, यो चाहिँ सुपर स्क्वाड एडिसन भर्खर भाइले नयाँ लिएको रहेछ। कति भयो भाइ?
एक महिना मात्रै।
एक महिना भयो। ए कहाँबाट हो?
यो सिंहमारी सोरुम।
ए सिंहमारी सोरुम होइन। भाइ चाहिँ कहाँको?
म लिङ्गे।
लिङ्गे कुन चाहिँ गाउँ?
धोबीडाँडा।
ए धोबीडाँडाको रहेछ हाम्रो भाइ रहेछ है। हो उहाँले चाहिँ एन्टर्क सुपर स्क्वाड लिएको रहेछ। अनि दार्जिलिङमा थुप्रै एन्टर्कहरू तपाईँले देख्न सक्नुहुन्छ। अनि अहिले त झन् अब भेरिएन्ट थुप्रै भेरिएन्टहरू आएको छ एन्टर्कको पनि होइन। अनि जसमा चाहिँ race XP, race edition अनि रेड एन्ड ब्लू होइन, रेस 49। अन्त तपाईँको एन्टर्क रेस XT होइन, एन्टर्क ओल्ड मोडलको भयो। अनि भेरिएन्ट कलरहरूमा डिफ्रेन्ट कलरमा पाउन सक्नुहुन्छ। अनि स्पाइडरहरू छ, अनि थुप्रै छ। ब्लू कलरको त्यो मैले बिर्सेँ होइन, थुप्रै कुराहरू छ, आइरन म्यानहरू के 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 केहरू पनि छ। सो यो चाहिँ एउटा त्यो भएकोले गर्दाखेरि तपाईँको सेन्सरहरू छ अहिलेको चाहिँ, यसमा चाहिँ सेन्सरहरू छ अहिलेकोमा चाहिँ। मेरोमा चाहिँ सेन्सर छैन, यो स्ट्यान्ड अन गर्ने बित्तिकै अहिले अफ हुन्छ होइन। यो चाहिँ मेरो चाहिँ हुँदैन, किनभने यो मेरो 21को। अहिलेको नयाँमा चाहिँ तपाईँको त्यहाँ सेन्सरहरू छ, साइड स्ट्यान्ड लगायो कि त। अनि तपाईँले अहिलेको नयाँ रेस एक्सपीमा पनि सेन्सर पाउनुहुन्छ, साइड स्ट्यान्ड लगायो कि त स्टार्ट हुँदैन अथवा इन्जिन अफ हुन्छ है। अन्त यसमा चाहिँ रेस एक्सपीमा चाहिँ टायर तपाईँको will red विलमा आउँछ, तपाईँले रेस एक्सपी मन पराउनुहुन्छ भने। अनि यसमा टर्क चाहिँ अब 9 पोइन्ट समथिङ छ हो पावर। अनि यसमा चाहिँ तपाईँको मोड पनि छ, यसमा चाहिँ तपाईँको मोड पनि छ। मोड चेन्ज गर्दाखेरि यही हो, ट्याक्कै थिच्यो होइन, यही रेस मोड हुन्छ है। टक्कै फेरि यहाँ टक्कै टक्कै फेरि यहाँ थिच्यो, यहाँ फेरि स्ट्रिट मोड हुन्छ, यस्तो छ। त्यो भएकोले गर्दाखेरि यति यसमा चाहिँ यो छ एन्टर्कको रेस, एन्टर्कको रेस एक्सपीको यसमा चाहिँ यो चाहिँ 125को यसमा चाहिँ यो चाहिँ अनि एक्सपी चाहिँ कहाँ लेखेको हुन्छ भन्दाखेरि रेस एक्सपी यहाँ हुन्छ है। त्यो भएकोले गर्दाखेरि डिफ्रेन्ट भेरिएन्ट्सहरू छ एन्टर्कको पनि। अनि त्यो भएकोले गर्दाखेरि यो चाहिँ 21 अहिलेको नयाँमा XT, अहिलेको सबै भर्सनमा चाहिँ तपाईँको साइड स्ट्यान्डमा सेन्सर निक्लेको छ। त्यति हो। डिफ्रेन्ट कलरमा तपाईँले भेट्न सक्नुहुन्छ। Race edition, Ntorq race edition, Ntorq race XP, Ntorq race XT। अहिलेको चाहिँ लेटेस्ट XT हो। अनि ब्लू एडिसन आएको छ अहिले चाहिँ, ब्लू कलरको। त्यो भएर तपाईँले ल्याउन सक्नुहुन्छ। यस्तो चाहिँ एन्टर्कको चाहिँ पछाडिबाट चाहिँ यस्तो देख्छ, पछि चाहिँ यस्तो देख्छ। यसलाई साइड स्ट्यान्डमा राख्दाखेरि साइड चाहिँ यस्तो देख्छ है। हो, साइडबाट यस्तो देख्छ है। अब अगाडिबाट चाहिँ यस्तो देख्छ, यहाँबाट यस्तो देख्छ है। यतिको ग्याप छ, कम्फर्टेबल छ है, खुट्टा राख्नेहरू पनि कम्फर्टेबल छ है। हो, फेरि हेर्नुहोस् है, कति चाहिँ एन्टर्क चल्छ यो बाटोमा भन्ने कुरा चाहिँ अब यहीँबाट देख्छु। यो चाहिँ XT हो। यो चाहिँ हाम्रो बहिनी रहेछ। यो चाहिँ XT, XT म देखाउँछु ल, देखाउँछु ल अलिकति ल। यो चाहिँ हाम्रो बहिनीको चाहिँ एन्टर्क XT हो। यसको चाहिँ सेन्सर छ अनि यसको चाहिँ किक हुँदैन। यसको यो चाहिँ नयाँको चाहिँ अहिले किक हुँदैन। बहिनीले फुल लगिरहनु रहेछ। कहाँ राख्नुहुन्छ फुल चाहिँ?
हजुर?
लिजाइलाई है बहिनी?
हजुर, म यो सुखी लगेको दादा।
ए, सुखी लगेको?
हजुर।
ए, बहिनीले चाहिँ फुल लगेको रहेछ। यसरी एन्टर्कको काम यसरी चाहिँ हाम्रोतिर पुरा छ है हिल्समा एन्टर्क। अनि त्यो भएर तपाईँले नयाँ ल्याउनु नै म तपाईँलाई इन्करेज गर्छु है। तपाईँले प्लान गर्दै हुनुहुन्छ भने एन्टर्क नलिएर अरू स्कुटी ल्याउनु हुँदैछ भने तपाईँले नयाँ नै तपाईँहरूलाई म प्रिफर गर्छु। बहिनीको नाम?
शुभेच्छा।
शुभेच्छा। कसरी राख्छ यस्तो फुलहरू चाहिँ?
हजुर?
फुलहरू यो चाहिँ तपाईँको अर्डरको हो?
होइन, लगेर बेच्नुपर्छ।
ए हो।
अर्डरको पनि दिन्छौँ, तर यता सुखियामा चाहिँ बेच्छौँ।
ए ओके ओके। ल, बहिनीले फुलको गर्नुहुँदैछ। यदि तपाईँहरूले फुलहरू मन पराउनुहुन्छ भने तपाईँले मलाई उयो गर्न सक्नुहुन्छ, तपाईँले के मेसेज गर्न सक्नुहुन्छ, तपाईँहरूलाई म नम्बर दिन सक्छु। किनभने बहिनी हाम्रो गाउँ मुनिको रहेछ, लिजलको मात्र हो। मलाई नम्बर दिनुहोस् ल, म डिस्क्रिप्सनमा हालिदिन्छु नम्बर ल। बहिनीहरूले पनि मजाले गरेर चाहिँ स्कुटीहरू कुदाइरहेको छ। ए, यो खालके लाउनुपर्छ, यो पनि नयाँ रहेछ, ज्यादा त भएको छैन होला हो। तपाईँले ल्याउनु भयो भने चाहिँ कम्फर्टेबल छ यो चाहिँ हो। फुलहरू लिएको रहेछ बहिनीले, स्टिकर टक्कै। यो चाहिँ XT हो, एन्टर्क XT ल। यो चाहिँ एन्टर्क XT, यो चाहिँ लेटेस्ट हो, टप मोडल हो। अनि अहिले चाहिँ अब नयाँहरू आएको छ। फाइनल्ली अहिले चाहिँ यहाँ कागझोडा आइपुगेको छु होइन। अनि मैले एउटा कुरा चाहिँ के भन्नु बिर्सेछु भन्दाखेरि चाहिँ नि, ए आमा, दार्जिलिङ जाम हो भन, जाम हेर्नु त यहाँ, this is traffic jam. मैले के भन्नु बिर्सेछु भन्दाखेरि चाहिँ तपाईँको हाम्रो स्कुटी सर्भिसिङलाई लिएर पनि, सर्भिसिङ चाहिँ तपाईँको आफ्नै सोरुममा नै गऱ्यो भने चाहिँ एकदम बेस्ट हुन्छ। म तपाईँहरूलाई रिकमेन्ड अनि प्रिफर गर्न चाहन्छु कि सर्भिसिङको लागि चाहिँ तपाईँहरूले सोरुममा नै गर्नुहोस् होला, चाहे तपाईँहरूको फर्स्ट ह्यान्ड किन नभओस्, सेकेन्ड ह्यान्ड किन नभओस् होइन। हो, कतिवटा कुराहरू बाहिर राम्रो गर्छ, कतिवटा कुराहरू सोरुममा राम्रो गर्छ, अनि कतिवटा कुरा फेरि सोरुममा राम्रो गर्दैन भने बाहिर गरिदिन्छ है त। तैपनि कम्पनी भएको कारणले गर्दाखेरि कम्पनीले अलिकति भए पनि अब के भयो भने पनि हामीले अब केही कामहरू बिगारेको छैन हामीले भन्नु पायो नि त होइन। त्यो चाहिँ म यो उकालो जाँदा गरेको। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले टिभीएसको जस्तै ल्याउनु भयो भने, सोरुमबाट ल्याउनु भयो भने अथवा सेकेन्ड ह्यान्डै ल्याउनु भयो भने पनि सर्भिसिङहरू चाहिँ तपाईँहरूले सोरुममै लानुहोस् होला, अलिकति कम्ती पनि हुन्छ, अन्त राम्रो पनि हुन्छ होइन। यदि तपाईँहरूले बाहिर नै अब तपाईँहरूले आदत छ भने अब म त्यसको लागि चाहिँ म केही भन्न सक्दिनँ। तपाईँहरूले जति सक्दो नयाँहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सोरुममै लानुहोस् होला। अनि माइलेजको कुरा त मैले भनिहालेँ, माइलेजको लागि भने चाहिँ अब हिल्समा ठिकठाकै छ होइन, सक्सेसै छ एन्टर्क। तपाईँहरूलाई अझै माइलेज राम्रो हेर्नुहुन्छ भने चाहिँ अब हिरो होन्डाहरूको राम्रो हुन्छ, टिभीएसको चाहिँ बाइक चाहिँ राम्रो हुन्छ हो। सो यस्तै छ ल, यो सानो जानकारी पनि तपाईँहरूलाई राखिदिएँ है त। यसरी नै भिडियोलाई एडिट गरेर बन्द गर्नुपर्ने हुन्छ।
भएकोले गर्दाखेरि तपाईँले भिडियोलाई आफ्नो बहुमूल्य लाइक अनि कमेन्ट चाहिँ दिनुहोस् होला, गरिदिनुहोस् होला है त ल। ओके,